माओवादी सशस्त्र संघर्षलाई हिंसात्मक विद्रोह भन्न नपाइने भन्दै नेकपा माओवादी केन्द्रका सांसदहरूले संसदमा प्रतिवाद गरेका छन्। संसद बैठकमा सभामुख देवराज घिमिरेले भदौ 12 गते एमाले सांसद योगेश भट्टराईले बोलेको हिंसा शब्द असंसदीय नरहेको निर्णय सुनाएपछि संसदमा विवाद सुरु भएको थियो।
माननीय सदस्यहरू, 2081 साल भाद्र 12 गतेको प्रतिनिधि सभाको बैठकमा माननीय योगेश कुमार भट्टराईले विशेष समयमा बोल्ने क्रममा हिंसा भन्ने शब्द प्रयोग गर्नुभएकोमा सो शब्द असंसदीय रहेकोले संसदको अभिलेखबाट हटाइयोस् भनी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रमुख सचेतक माननीय हितराज पाण्डे सहितका मान्य सदस्यहरूले विषय उठान गर्नुभएकोमा प्रतिनिधि सभा नियमावली 2079 को नियम 21 मा भएको व्यवस्था मिति 2081 भाद्र 18 गते बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा भएको छलफल र सचिवालयको राय समेतका आधारमा विषय प्रसङ्ग र प्रस्तुतिलाई विचार गर्दा उक्त हिंसा भन्ने शब्द असंसदीय शब्द नदेखिएको हुँदा संसदको अभिलेखबाट हटाउनु नपर्ने बेहोरा जानकारी गराउँछु।
सभामुखको निर्णयपछि माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले विरोध जनाए। त्यसको जवाफ एमाले सांसद रघुजी पन्तले दिए। सांसद पन्तलाई बोल्न दिएको भन्दै माओवादी सांसदहरू विरोधमा नै उत्रिए। लगत्तै सभामुख घिमिरेले माओवादी सांसद देवेन्द्र पौडेललाई बोल्नका लागि समय दिए।
सभामुख महोदय, हामी यो सदनलाई अनावश्यक रूपमा उत्तेजित बनाउन चाहँदैनौँ। माननीयजीहरू देशका सबै प्रकारका राजनीतिक आन्दोलनहरूबाट सहभागी हुँदै परिवर्तन गर्दै जेलनेलका सम्पूर्ण कडीहरू, प्रक्रियाहरू, प्रणालीहरू पार गर्दै आउनुभएको सम्पूर्ण माननीय सदस्यहरू हुनुहुन्छ। हामी सबैले सम्माननीय सभामुख महोदय संविधान पालना गर्नुपर्छ र हामीले बृहत शान्ति सम्झौतामा हस्ताक्षर गऱ्यौँ। तत्कालीन सात दल र माओवादीको बिचमा भएको सम्झौतामा हस्ताक्षर गऱ्यौँ। अन्तरिम संविधान जारी गऱ्यौँ। 2072को यो संविधान सबैको हातमा छ, मेरो हातमा नै छ। सम्माननीय सभामुख महोदय, यो संविधान पनि हामीले सार्वजनिक गरेर जारी गरेर कार्यान्वयनको प्रक्रियामा अगाडि बढिरहेका छौँ र यी कुनै पनि ऐतिहासिक दस्तावेजमा विगतको जनयुद्ध भन्ने आन्दोलनलाई हिंसात्मक भनिएको छैन। सम्माननीय सभामुख महोदय,
पौडेलले बोलेपछि सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले बोल्ने अवसर पाए। उनले तत्कालीन माओवादी विद्रोहलाई संविधान र कानुनमा कहीँ पनि जनयुद्ध भन्ने उल्लेख नभएको सुनाए। बर्तौलाले संविधान, कानुन, विस्तृत शान्ति सम्झौता र हालै पारित भएको टीआरसी विधेयकमा पनि माओवादी विद्रोहमा हिंसा र प्रतिहिंसा भएको स्पष्ट उल्लेख गरेको स्मरण गराउँदै त्यसलाई बिर्सन नमिल्ने बताए।
हाम्रो संविधानले माओवादीबाट 2052देखि 63 सालसम्म भएको समग्र आन्दोलनलाई सशस्त्र द्वन्द्वका नामबाट चिन्छ। यो सशस्त्र द्वन्द्व नै हो, यसमा कुनै हामीले फरक ढङ्गले बुझिरहनु पर्दैन। तर सशस्त्र द्वन्द्वभित्र केही हिंसाहरू भएका छन्, केही आततायी घटनाहरू भएका छन्, केही पाशविक घटनाहरू भएका छन्, केही गम्भीर मानवाधिकार उल्लङ्घनहरू भएका छन्, मानवता विरुद्धका कामहरू, कसुरहरू भएका छन्। यति कुरा तपाईँ मान्नुहुन्छ नि? तपाईँ हामी सबैले सर्वसम्मत ढङ्गबाट यही हाउसबाट अस्ति भर्खर पारित गरेको टीआरसी बिलमा यो कुरा उल्लेख छैन।
सत्तारूढ दल नेकपा एमाले र माओवादी केन्द्रका सांसदहरूबीच चर्काचर्की परेपछि सभामुख देवराज घिमिरेले बैठक सञ्चालनमा सहयोग गर्न कैयौं पटक आग्रह समेत गरे, तर सांसदहरू टसको मस भएनन्। अन्तत संसद बैठक नै स्थगित भयो। यही भदौ 12 गतेको बैठकमा एमाले सांसद योगेश भट्टराईले माओवादी जनयुद्धलाई हिंसात्मक आन्दोलन भएको बताएका थिए। माओवादी केन्द्रले यही शब्दलाई संसदको रेकर्डबाट हटाउन माग गरेको थियो। सभामुखले आवश्यक अध्ययन गरेर निर्णय लिने भन्दै सचिवालयलाई निर्देशन दिएका थिए। बुधबारको बैठकमा सभामुख देवराज घिमिरेले सांसद भट्टराईले प्रयोग गरेको हिंसा भन्ने शब्द असंसदीय नदेखिएको भन्दै संसदको रेकर्डबाट नहट्ने रुलिङ गरेका थिए। ग्लोवल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरो।